हाई सेवायन नमस्कार। यहाँलाई मेरो युट्युब च्यानल अर्थात् भ्लगमा हार्दिक स्वागत छ साथीहरू। आज चाहिँ हामी दिङ्ला बजारबाट साङपाङतर्फ मोडिँदैछौँ, किनकि आज चाहिँ हाम्रो घरमा दुईटा कार्यक्रम छ। त्यो कार्यक्रम के के भन्नुहुन्छ भने साथीहरू, एउटा कार्यक्रम हाम्रो आज नयाँ चलाउने अर्थात् नयाँ अदुवा र नयाँ बाली खाने दिन रहेको छ। अर्को कार्यक्रम भनेको नयाँ चलाइसकेपछि हाम्रो माइला भाइ बुहारीलाई घरमा चुल्हामा देखाउने कार्यक्रम रहेको हुँदाखेरि आज हामी विशेषतः हाम्रो कार्यक्रमलाई फोकस गर्दै हामी जाँदैछौँ। र आजको दिनभरिको कार्यक्रम के कस्तो रहन्छ साथीहरू, म तपाईँलाई भ्लग मार्फत देखाउने नै छु। र यदि मेरो भिडियो मन पराउनु भए लाइक, कमेन्ट एन्ड सब्स्क्राइब गरिदिनु होला पनि भन्न चाहन्छु साथीहरू। हस् त अहिले हामी लाग्यौँ साथीहरू, के कस्तो हुन्छ म भ्लगमा जोडिने छु भन्न चाहन्छु है साथीहरू। हेलो गाइस, झर्ना भएकोमा आइपुगेको छौँ। अहिले चाहिँ हामी साङपाङ जाँदैछौँ। मेरो भाइ र बहिनी है यहाँ पछाडि चाहिँ।
आइया, म त लोकनी बसेको अरे है।
आज चाहिँ लो आशीर्वाद दिउँ न।
देवार देउरानी भित्राउँदै है हामी चाहिँ आज।
गाइजहरू
गाइजहरू देउरानी, यहाँ चाहिँ देवर बाबु हो।
हाम्रो बुहारी भित्राउँदै गरेको।
फटा देवर बाबु चाहिँ यहाँ हुनुहुन्छ।
म चाहिँ फटाइ हो। म चाहिँ फटाइ हो।
सानो तेरो मेरो त
कान्छा कान्छीले त अनि कहाँ
म चाहिँ कलिया भएको है।
मिल्छ यसलाई मात्रै हो।
अब भाइ बुहारीले मिल्दैछ अनि
भाइ बुहारी हो। अनि के त लोकनी बस्नु नमिल्ने, अब यता लोकना चाहिँ बस्नु मिल्थ्यो होला। कलिया चाहिँ हुनु पर्छ।
पैसै बच्ने भयो त मेरो त।
भाइ भतिजाले कता टिका थाप्नु, दाजु भाउजू।
आज चाहिँ मात्रै, भोलि पर्सिदेखि आबदेखि त मिल्दैन नि।
होइन, हामीले त आज छोइदिउँ न भाइ बुहारी नाति, ऊ त भाइ हो नि त।
आज
दाजु भाउजूले कता टिका लाग्यो?
होइन, उहाँहरूको त आज लगन भयो नि त यो।
लगन चाहिँ हो कि हुनु त, तर त्यो लाउँदा त खेर जाँदैन होला।
मेरो त डाटा हुँदैन। हामीले टिका लाउनु मिल्दैन। पैसा दिनु मिल्छ। अब मावली।
मैले हाल्नु होला।
देशीको
फुल पनि छैन त हौ।
ओ तेरो फुपा हेर यहाँ।
हजुर।
मेरो
सबैको
130 गज खान्छु, तर अरूभन्दा अगाडि नै उठ्छु।
म पनि राई नै हो। म पनि राई नै हो।
यसले कुरो नजाने।
कस्तो लाग्यो होइन?
म त विश्वजित दुख्छ र त।
बस्दैन हौ तपाईँहरू।
तपाईँ त राई नै हो त।
किन बस्दैन?
तिमीहरूको मात्रै चाहिँ रगत रातो छ त।
खे भतिजाले बुढो पनि कति जाने र त।
खाना बरु अरूको कुखुरा मार बरु
ऊ पछाडि लौरो लिएर ठिक गर्छ अङ्कल।
पैसा छ भने मात्रै मार है दाजु, म छैन।
म तैँले तिर्ने हुन्छ, तैँले तेरो मार त्यो खेला भयो नि त।
म त प्यारालाइसिस भइसक्यो, अब तिमी मलाई बोकेर घर लैजाऊ दाजु।
यस्तो कुरो गर भने त म अघि खोल्सा लगाएर फ्याँकिहाल्छु त हौ तँलाई। कस्तो डराउँछस्
खोल्सा बगाउँदैन कि अघि बिहानै फ्याँक्नु पर्थ्यो।
पानी अलि राम्रो आएको थियो होइन?
त्यही पनि भल बगर।
भयो नि, सानो पानी
बज्या।
ठुलै आएछ।
यति बेला
फेरि फेरि मात्रै आयो।
होइन, साह्रो आएको थियो।
बेलामा त खै हामी आउँदाखेरि बाटो त्यस्तो छैन, यता चाहिँ अलिक चिप्लियो छ।
यता निकै उजाला भएपछि
यता राम्रै आएछ।
हाम्रो गाउँ त
हामी त गएर दुई गेम जति खेलिसकेको थियौँ, माइला र म गएर।
होइन।
गेम खेलिसकेको थियौँ त्यतिखेर।
लौरो त मिल्के दिइहालेको यसको।
फुपा, कसले मेरो लौरो मिल्कायो?
लु काका तिमीलाई।
फुपाले।
नेपाली त लौरो टेक्नु भएको छैन, नातिले कति लौरो टेक्नु।
हिजो अस्तिको मान्छे तपाईँ होइन, दर्जी माने को चाहिँ दिपा हो।
म त हिजो पनि दर्जी मानेको दिपा चाहिँ हो म।
ल दर्जी भने खै
पछि जाने भने
यता 4 बजी उठेर यता चाहिँ अलि ल्याएको
दर्जीमानको दिपा होइन, उता नाति
कम्ता गाह्रो आउँछ केरा
म त होइन माथिबाट जाइ भएन,
लु पुग्नु जाउँ।
कटुवा पनि जाइ भएन। अब
सिक्किम टोल पनि कोही भएन।
हजुर
म नत्र लाग्दै गर्छु।
हजुर
म लाग्दै गर्छु।
भरे के गर्नु हामी आउँदिन होला।
होइन, तपाईँसँग जाँदा
तल ओर्तालासम्म त सँगै हुनुहुन्छ होला।
त्यहाँबाट
मेरो विचार होइन, त्यो भोलि मेरो भएको
अरे गाडी साडी छैन हाम्रो त, दुई गाडी त हो।
त्यही त ओर्तालासम्म।
भोलि यता निकाल्दै त्यही अब त्यो चिन्डोको जाडो निकाल्दै।
ए लु त त्यसो भए त सजिलो भयो।
अनि हजुर खरुवा मुलुवा दिजा दोदमी
के
खरुवा दिजा अरानी हेकामा दग्ने अर सिबिजा आम्चा चाचा नके
बल्ल बुढापाकाको कुरा आयो है।
अरानी रात
सुन्नुपर्ने आज त हाम्रो
चाहिँ ओतक छाली।
यो चाहिँ हाम्रो साङफाङको घर। आज चाहिँ यहाँ माइली बुहारीलाई चुल्हामा लाउने, चुल्हामा देखाउने कार्यक्रम थियो र सम्पन्न भइसकेको छ र खानपिन पनि सकेर अहिले चाहिँ हामी यो सबैजना आउने जाने निम्तारूहरू बिदाबारी गर्ने क्रममा हुनुहुन्छ।
कुरा हो, तर एउटै मात्रै हुन सक्छ।
सबैजना अगाउँजी खानु है। यता चाहिँ हाम्रा निम्तारू नानीहरू, उहाँ चाहिँ मेरो कान्छी बहिनी भान्से। ठिक छ, सबैले खाइसक्यो नि त, त्यही भएर अन्तिम हो। यहाँ चाहिँ ठुली भान्जी हो, खाना खाँदैछ। यता हेर न, लजाएर मरी। यादव मामा आउँदै हुनुहुन्छ।
अलिअलि राई भाषा बोल्ने।
मामा कस्तो भयो आजको?
आज एकदम राम्रो छ।
हो, धन्यवाद। हस् हस्, राम्ररी जानु होला। यहाँ हाम्रो मामा हुनुहुन्छ। यहाँ चाहिँ म चिन्दिनँ, तपाईँको हो?
म भान्जा मामा।
ए, मामाको भान्जा हुनुहुँदो रहेछ। मासतिर चाहिँ अब
के अरे उत्तर त छिटो आउँछ है।
नपढेर पो त मामा, पढेको भए त नासाको वैज्ञानिक पनि हुन सम्भावनाको मान्छे हो।
पढेको पनि कतिजनाले चिठी गऱ्यो, बिहानदेखि बेलुकासम्म रगटेर पढेकै हो। के के लेखेछ भनेर सोध्थे। धेरै दुःख गरियो नि, तर के गर्नु, त्यो दुःखहरू कहाँ गयो?
दुःखहरू कहाँको मामा, एकचोटि भनिदिनु न।
दुःख अब आफ्नो ठाउँमा गयो होला अब।
ल सँगै जानु।
भन्नु पर्यो है मामा।
सकियो सकियो।
फर्किनु त्यो भात खाइदिएसम्म अहिले फेरि अलिक छोडा लियो भने मार्छु माछालाई। नमस्ते हजुर। लियो भने मार्छु माछालाई। नमस्ते हजुर। हजुर, आज हाम्रो यहाँनिर नुहागी है।
विमलले पार ल्याउँदो रहेछ है यस्तो यस्तो कुरोमा। अघिदेखि मैले विचार गरेको कि विमलले पार ल्याउँदो रहेछ।
होइन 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 होइन, अब म यो तपाईँहरूलाई के भन्नु होइन, आफ्नै घरमा आज हाम्रो माइला भाइ बुहारीको शुभ कार्य थियो, नुहागी पनि थियो हाम्रो है हजुर।
हस्, अच्छा,
हस् हुन्छ। अब म चाहिँ बिदा हुन चाहँदैछु अब, तर हुन्छ अलिकति जाँड खाएर गएपछि लडिन्छ लडिँदैन त्यो थाहै छ होइन।
हस्, राम्ररी जानुहोस्, लड्नुहुन्छ। हस् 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 हस्।
हस् भाउजू, हस् हुन्छ, हस् तपाईँ राम्रो होस्, शुभ यात्रा चाहिँ।
ल, तपाईँलाई चाहिँ शुभ यात्रा है।
थोरै खाएर जानु।
मेरो आमा चाहिँ आउँदै हुनुहुन्छ यहाँ।
हुन्छ हुन्छ।
राम्रो जानुहोस् सोल्टीज्यू।
पछि त अनि योसँग त बोल्नै न। ए बत्ती आएछ हौ, यो अलि त्यहाँ अलिकति धान राख्नु पर्ने थियो। केही छ भन्ने अलिकति बोलिहालौँ होइन।
श्रीमानेको चाहिँ म दिपा भनेपछि तपाईँ चाहिँ मेरो के पर्नुहुन्छ?
मामा बसौँ।
पेसा त जे होस्, पेसा भन्दा उतै जे होस् अलिअलि ध्यान चाहिँ दिँदो रहेछ।
होइन, ऊ अलिकति पठाइदिएको अहिले त।
कान्छा भाइ है, उहाँ हिँड्दै हुनुहुन्छ।
होइन, त्यो मोबाइल बोकाइ भएन, गुगु त्यो टाँसिँदै त्यहाँ मोबाइलमा।
नमस्ते मेरो भाइ, कान्छो है। यहाँ बेहुला बेहुली चाहिँ माम खाँदै हुनुहुन्छ।
आजको हाम्रो राजा रानी माम खानु हुँदैछ, केही थप्नुपर्छ कि? यो चाहिँ हाम्रो मान चुल्हा आज नयाँ चलाएको।
हुन्छ दाजु, बुझिएन।
यो चाहिँ हाम्रो घरको अलैँची बारी हो साथीहरू।
हिँड्न म पनि लभरेको छोरा पो त गाँठे।
यो चाहिँ ड्रागन फ्रुट फलिरहेछ, हाम्रो यो घरको आँगन हो।
तर त्यसमा खेलिँदैन तर अङ्ग्रेजी मलाई गाली गरेको म बुझ्दै बुझ्दिनँ।
काम लाग्ने भनेको तिमीले र त्यो बहिनीकोमा मात्रै हो क्या, हिँड न।
त मुला साला केटा।
यो चाहिँ रक्सी जाँच लाग्यो है साथीहरूलाई।
गुड बाई दाजु, गुड बाई। गुड बाई भनेको के हो त नि?
गुड बाई भन्ने कहिले नबोल्ने नि त गुड बाई भनेको।
गुड बाई, नमस्ते, सत श्री अकाल हुन्छ।
नमस्ते भनेको टाँसी त्यसले त्यसै भनिदिनु पर्छ तँलाई।
त्यो फेरि तामाङ भाषामा भयो।
अनि के चाहिँ भन्नु,
अन्त गुड बाई भनेको चाहिँ के हो?
शेर्पामा भन्नु
शेर्पामा भनिदिनु पर्यो। फ्याफुला त्यो टसिदेले भनेको शेर्पा भाषा हो।
तामाङ शेर्पा भयो,
अब टसिदेले भनेको शेर्पा भाषा,
तामाङ होइन हौ,
तिमी त्यो इङ्ग्लिस पनि बोल्नु जान्दैनौ होइन, मजा लाग्यो।
फ्याफुला भनेको तामाङ भाषा। अनि भाषा त मलाई सबै विश्वको एउटा एउटा आउँछ कि।
आफ्नै मात्रै गाह्रो छ।
गुड बाई भनेको चाहिँ।
जो खिम खारिने आउँछ, खिम खारिने हामी बान्दा हो।
बाहिरको भेट्नु
अनि के चाहिँ बोल्नु त तिम्रो भाषा?
ओके त गाइज, आजको हाम्रो दिनभरिको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? अब चाहिँ म भ्लगलाई एन्ड गर्न गइरहेको छु। तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्यो, कार्यक्रम कस्तो लाग्यो, प्लिज लाइक कमेन्ट एन्ड मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला साथीहरू भन्न चाहन्छु। र मेरो भिडियोलाई मन पराउनु भए लाइक ठोकिदिनु होला साथीहरू, मन नपराउनु भए पनि लाइक ठोक्नुहोला एन्ड कमेन्ट पनि ठोक्नुहोला। सब्सक्राइब चाहिँ मेरो धेरैभन्दा धेरैले गरिदिनु होला भन्दै मेरो यो भिडियोलाई तपाईँहरूले कमेन्ट गरिदिनु होला है साथीहरू भन्न चाहन्छु। हस्त सेवा एन्ड नमस्कार, फेरि अर्को भ्लगमा भेटौँ है साथीहरू।